समग्रमा हेर्दा निकै नै उत्साहजनक छ। विगत भनौँ न 1.5-2 वर्ष अगाडिदेखि नै यो आईटी सेक्टरमा चाहिँ राज्यको पनि एउटा स्ट्रङ फोकस भएको र यो राज्य, यो सरकार आउँदै गर्दा नि यसले निरन्तरता पाएको चिज थियो र अहिले यो नीति तथा कार्यक्रमले पनि यो चिजलाई चाहिँ पुनः प्रस्तुत गरेको छ त्यो चिज, हैन। हामी निजी क्षेत्र यो चिजबाट चाहिँ उत्साहित छौँ। विशेष गरी यो उद्योगलाई राष्ट्रिय रणनैतिक उद्योगको रूपमा घोषणा गर्ने र त्यसका यो उद्योगलाई प्रवर्धन गर्नको लागि अथवा यसलाई अगाडि बढाउनको लागि चाहिँ कर सहुलियत लगायत पूर्वाधार विकासका कुराहरू सबै चिजहरू चाहिँ समेटिएका छन् नीति तथा कार्यक्रममा। त्यस कारणले गर्दाखेरि यसमा उत्साहित त छौँ, तर अब यो नीति तथा कार्यक्रम भन्दा पनि यसको खास यसले के असर गर्छ अथवा तात्विक असर यसले के पार्छ भन्ने चिज त योजना के आउँछन् र कार्यान्वयन कसरी हुन्छ भन्ने चिजले फरक पार्ने कुरा हो र त्यो चाहिँ अब अझै पनि हेर्न बाँकी नै कुरा चाहिँ भयो। तर अहिलेसम्म हेर्दै गर्दाखेरि उत्साहित हुने ठाउँ छ। अब कति चिज यो नीति तथा कार्यक्रमबाट मात्र हेरेर वास्तवमा यो के हो र कसरी चाहिँ राज्यले अगाडि बढाउन खोजिरह हो भन्ने चिज चाहिँ यसै नै भन्न सकिने अवस्था त छैन। तर समग्रमा हेर्दै गर्दाखेरि चाहिँ यो इकोसिस्टमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ छोइने चिजहरू चाहिँ हुन्, हैन। तर अहिले अब निजी क्षेत्रले भनेको प्रमुख चिज भनेको हाम्रा जे जति उद्योगहरू अहिले जे सम्भावनामा चाहिँ हामी अलरेडी देखिसकेका छौँ नि, हामीले प्रमाणित गरिसकेका चिजहरू छन् नि, तिनीहरूलाई सहजीकरण गरेर त्यसैलाई 1 को 2, 2 को 4 चाहिँ कसरी बनाउन सकिन्छ भन्नेमा चाहिँ हाम्रो प्राइमरी फोकस चाहिँ त्यसमा छ। हामीले यो बजेटको सिलसिलामा अथवा नीति तथा कार्यक्रमकै सिलसिलामा पनि हामीले यता सरकारसँग, सरकारले निजी क्षेत्रसँग चाहिँ भनौँ न सुझाव माग्दै गर्दा हामीले भनेका प्रमुख कुराहरू भने यो कर संरचनाको कुराहरू, करमा सरलीकरण, कति चाहिँ व्यवस्थामा सहुलियतका कुरा भए, कति चाहिँ स्पष्टीकरणका कुराहरू भए, जस्तो स्पष्ट व्यवस्था नभएको हुनाले भएका चिजहरू, त्यस्ता चिजहरू हैन, ती चिजहरू हामीले गरेको हो। र अहिले भन्दै गर्दाखेरि चाहिँ यो उद्योगलाई अगाडि बढाउनलाई आवश्यक हुने चिजहरूमा चाहिँ गरिनेछ भन्ने कुरा छ, त्यो चाहिँ उत्साहजनक छ। अब त्यहाँ भएका अरू अब इन्फ्रास्ट्रक्चरको कुराहरूमा हैन, अब जस्तो एआई अथवा क्लाउड कम्प्युटिङकै चिजहरूमा पनि हामीले इन्फ्रास्ट्रक्चर सेटअप गरेर चाहिँ सर्भिस एक्सपोर्ट गर्ने भन्ने जुन लेभलको चिजहरू आएको छ, अब त्यसमा सम्भव चाहिँ भएका चिज हुन्, तर त्यो चिज कसरी कार्यक्रम कसरी आउँछ भन्ने चिज चाहिँ अझै हेर्न बाँकी नै चिज चाहिँ रह्यो, सम्भव नै नभएको चिज त भएन। अब यो अलिकति डिजिटल पूर्वाधार विकास भनेको अलिकति ब्रोड नै चिज भयो, हैन। तर मेबी अझ मैले यसलाई चाहिँ यसरी लिएँ, एउटा अहिलेको सरकारको प्रमुख केन्द्रमा परेको अथवा हामीले 100 बुँदे हेर्दै गर्दा अथवा राष्ट्रिय प्रतिबद्धता हेर्दै गर्दा र त्यसकै कन्टिन्युटीमा नीति तथा कार्यक्रमलाई हेर्दै गर्दा पनि राज्यले दिने सर्भिसेसहरूलाई चाहिँ जुन डिजिटल जर्नीमा चाहिँ जाउँ, सबै खाले राज्यले दिने सर्भिसेसहरू अब डिजिटल एजमा हामी लैजान्छौँ, डिजिटल मिडियममा लैजान्छौँ भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा चरणको कुरा भयो। त्यसमा आवश्यक भनेको अहिले मैले मेजर देखेको कुरा भनेको कतिपय चिजहरूमा कानुनी रूपमा अथवा कानुनी व्यवस्थामा इभन प्राइभेसीका कुराहरू अथवा एज अ नागरिक मैले चाहिँ त्यसरी राज्यले डिजिटल सर्भिस दिँदै गर्दाखेरि मेरो अधिकार के हो, मेरो अधिकार हनन भयो भने मैले पाउने रेमेडी के हो र त्यो के कसरी लिने हो भन्ने चिजमै क्ल्यारिटी छैन। इभन त्यहाँनिरबाट स्टार्ट गर्नुपर्ने चिजहरू चाहिँ छ। त्यस पछाडि अर्को भनेको इन्टरअपरेबिलिटीको कुराहरू छ। मल्टिपल सर्भिसेसहरू हुँदै गर्दाखेरि चाहिँ उनीहरू बिचको अन्तर समन्वय के कसरी भन्ने चिजहरू हुन् त, अन्तर समन्वय विकास गरिनेछ भन्ने चिज पनि पर्न त परेको छ नीति तथा कार्यक्रममा हेर्दै गर्दा, तर त्यसका लागि आवश्यक चिजहरू चाहिँ दोस्रो भयो, हैन। मैले देख्दा चाहिँ प्रमुख अझ, तर सँगसँगै यो डिजिटललाई समग्रमा भन्दै गर्दा त फेरि गभर्मेन्टको एउटा भयो, गभर्मेन्टभन्दा बाहेक पनि प्राइभेट सेक्टरमा हुँदै गएका सर्भिसेसहरू पनि त्यो डिरेक्सनमा जाँदै गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ टच गर्नुपर्ने चाहिँ छ। यो चाहिँ अलि तुलना गर्नलाई चाहिँ अलि कठिनै चिज भयो, हैन। हामी भनौँ न हामी हुन त अब यो डिजिटललाई भौगोलिक चिजले तुलना गरिरहनु त आवश्यक भएन। डिजिटल वर्ल्डमा त हामी सबै विश्वका सबै राष्ट्रको चाहिँ छिमेकी भयौँ होइन। हामी हाम्रो दूरी भने यी दूरी भयो होइन, भौतिक दूरीले मात्र त्यसरी ठ्याक्कै छिमेकी भन्ने त भएन। तर हेर्दै गर्दा नि भारत र चीन यो चिजमा चाहिँ धेरै अगाडि छन् होइन। प्रविधिकै हिसाबले पनि, लगानीकै हिसाबले पनि, त्यहाँनिर भएका भनौँ न मानवीय स्रोत र त्यो स्रोतको विकासको हिसाबले पनि अब उनीहरू त धेरै नै अगाडि छन् होइन। विश्व बजारमा कम्पिट गर्न योग्य छन् होइन। अब लेबर इन्डेक्सकै हिसाबले हेर्ने हो अथवा एकदम प्रमुख राष्ट्र अथवा धेरै अगाडि नै भएका राष्ट्रहरूको कम्पेरिजनमा कहाँ हो एभरेजमा भन्ने हो भने त्यो अर्को होला होइन अलिकति। तर हामीले हाम्रो भएको यहाँनिर रिसोर्स, हाम्रो ग्रेजुएटहरूले चाहिँ वर्ल्ड क्लास चाहिँ प्रडक्ट अथवा सर्भिसेस दिन सक्ने पोसिबिलिटी छ, त्यो दिइ नै रहेको पनि छन् र त्यो मार्केटले भ्यालिडेट गरेकै पनि छ। नेपालबाटै उत्पादित प्रडक्ट अथवा नेपालबाटै डेलिभर भएको सर्भिसहरू चाहिँ विश्व बजारमा बिकेको चाहिँ धेरै नै त्यस्ता दृष्टान्त छन् र त्यो चिज चाहिँ सम्भव छ। त्यो अहिलेको वास्तविकता हो, अहिलेको वास्तविकता हो। र अहिले पनि हामीलाई थाहा नभइकन होइन, हाम्रै गल्लीको कुनै एउटा कोठामा एउटा कुनै हाम्रो भाइ बहिनी बसेर चाहिँ कुनै एउटा देशमा रिमोटली काम गरेर त्यो अनुसार चाहिँ त्यो सालाखाला त्यो अनुपातमा चाहिँ आर्जन गरेको चाहिँ अहिलेको वास्तविकता हो। र स्केलको हिसाबले चाहिँ हामीसँग त्यस्तो रिसोर्सेसहरू चाहिँ धेरै नै हुनुहुन्छ जस्तो चाहिँ लाग्छ अहिले पनि हजुर। अब जसरी यो समाज डिजिटल युगमा प्रवेश गर्दै गर्दा हामीले राज्यले सबै सर्भिसेसहरू डिजिटल मिडियमबाट दिन्छौँ भनेर भन्दै गर्दा अथवा प्राइभेट सेक्टरले पनि धेरै जस्तो ठाउँहरूमा चाहिँ जानेर सम्भव छ डिजिटलतिर जाँदै गर्दाखेरि चाहिँ त्यही अनुसारमा चाहिँ त्यहाँनिर चोरी ठगी लगायत त्यस्तो खाले रिस्कहरू चाहिँ छन्, अहिले छन्, भइ नै रहेका छन् होइन। अब यो साइबर सेक्युरिटीमा रिस्क चाहिँ जहिले पनि चोरी कहाँ हुन्छ भन्दा जहाँनिर भ्यालु छ त्यहाँनिर चोरी हुन्छ। हामी डिजिटल मिडियममा जाँदै गर्दा सबै ट्रान्जेक्सनै डिजिटल हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर ठगी पनि हुन सक्ने भएर त्यो जोखिम चाहिँ निकै नै छ होइन, अहिले बढ्दो छ भनौँ न। जुन अनुपातमा हामी त्यो विकास, त्यो डिजिटल मिडियमको विकासमा गइरहेछौँ त्यसै अनुपातमा चाहिँ यो रिस्क पनि बढ्दो छ। अहिलेको यो रिस्कलाई ह्यान्डल गर्नलाई फेरि हामीलाई एउटा मेजर समस्या चाहिँ के छ भन्दा एउटा कानुनी रूपमा पनि हामीसँग त्यस्ता खाले रिस्कहरूसँग लड्नको लागि अथवा त्यस्तो ठगीबाट मैले पाउने उपचार अथवा मैले पाउने प्रोटेक्सनको लागि चाहिँ हामीसँग पर्याप्त कानुनी व्यवस्थाहरू चाहिँ छैनन्। त्यो एउटा चाहिँ आवश्यक छ। अर्को चाहिँ सबै व्यक्तिले यो प्रविधिसँग अभ्यस्त हुँदै गर्दा यहाँनिर आउने यस्ता प्रवृत्तिहरूसँग चाहिँ अवेर हुनको लागि त्यो अवेरनेस क्रिएट गर्नु र मैले चलाइराखेको चिज के हो, यसले मलाई पार्ने इम्प्याक्ट के हो भनेर बुझ्न पनि त्यो अर्को पाटो चाहिँ जरुरी छ। यो दुईटा चाहिँ सँगसँगै जानुपर्ने चिजहरू चाहिँ हुन्। हामीले चाहिँ यसलाई यो इकोसिस्टमकै विकास कसरी गर्न सकिन्छ भन्ने चिजमा चाहिँ हाम्रो जोड छ होइन। एउटा त अब हामीले न्यासाइटीको सुरुवाती दिनबाटै अन्तर्राष्ट्रिय बजार विकास गर्नको लागि हामीले के गर्न सकिन्छ, जुन अब भनौँ न हाम्रो स्टडीबाट आएकै डेटा अनुसार पनि 2022-23मै हुँदै गर्दा लगभग $515 मिलियन छेउछाउ चाहिँ आईटी सेक्टरको चाहिँ एक्सपोर्ट छ भन्दै गर्दा अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामीले त्यो जुन बजार हाम्रो छ त्यो बजारलाई अझ विस्तार गर्न के गर्न सकिन्छ भनेर चाहिँ हामीले एकदमै काम गरिरहेछौँ। अहिले नै पनि यही हप्ता पनि अमेरिकामा हामीले दुईटा कार्यक्रम गऱ्यौँ होइन। आउनुहोस् नेपालमा हामी काम गर्नलाई रेडी छौँ, हामीलाई काम दिनुहोस्, हामीले त्यो चिज देखाउन सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ भनेर अहिले हामी त्यो चिज चाहिँ गरिरहेछौँ होइन। र अन्तर्राष्ट्रिय बजार विकास गर्न अरू धेरै ठाउँमा पनि त्यो चिज गरिरहेछौँ हामीले होइन। त्यस पछाडि आन्तरिक बजार विकास गर्न पनि अब हामीले भनौँ न न्यास IT as association पनि हामीले नेपालमै प्रड्युस भएको, नेपाललाई नै नेपालमै युज हुन सक्ने, नेपाली बजारमा युज हुन सक्ने प्रोडक्टहरूलाई चाहिँ प्रोत्साहन गर्न, प्रवर्धन गर्नलाई नै हामी कार्यक्रमहरू गरिरहेछौँ। त्यो सँगसँगै अब हामीले राज्यलाई भनेको एउटा मेजर चिज भनेको हामीले नेपालमा बसेर विदेशी बजारलाई सेवा दिँदै गर्दा आजको मितिमा राज्यले जुन डिजिटल सर्भिसेसहरूको कुरा गरिरहेछ अथवा राज्यलाई चाहिने डिजिटल इन्फ्रास्ट्रक्चर, डिजिटल सर्भिस सफ्टवेयरहरू पनि नेपाली कम्पनीहरूले विकास गर्न सक्ने अवस्था छ। त्यो चिजमा चाहिँ कसरी नेपाली कम्पनीहरूलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ र यही इकोसिस्टमलाई चाहिँ डेभलप गर्न सकिन्छ, किन भन्दा त्यसले एउटा त सरकारलाई कन्टिन्युटी, भोलि भोलि बनाएको प्रडक्ट अथवा सर्भिसेस चाहिँ लङ्गर रनमा मेन्टेन गर्न सजिलो हुन्छ। अर्को चाहिँ त्यो पुँजी यहीँ रहन्छ र इकोसिस्टम डेभलप गर्नलाई चाहिँ सहयोग गर्छ भन्ने हामीले त्यसरी पनि भनिरहेछौँ, होइन। सो समग्रमा हामीले हेर्दै गर्दाखेरि चाहिँ यसलाई एज इकोसिस्टम डेभलप गर्नुपर्छ र अन्तर्राष्ट्रिय बजारमा एक्सपोर्ट गर्दै गर्दाको अपर्च्युनिटी आफ्नो ठाउँमा छ, तर डोमेस्टिक मार्केटमै पनि हाम्रो प्रडक्टलाई प्रमोट गर्ने र राज्यले नै पनि डोमेस्टिक मार्केटलाई अथवा यहीँनिरको इन्डस्ट्रीलाई ट्रस्ट गरेर प्रडक्ट अथवा सर्भिसेसमा इन्टिग्रेट गर्यो भने चाहिँ समग्र नै अगाडि इन्डस्ट्री चाहिँ अगाडि जान्छ। अनि त्यो इन्डस्ट्रीकै अनुपातमा एउटा राम्रो कुरा के छ भन्दा ह्युमन रिसोर्स स्किल्सहरू चाहिँ हामीसँग राम्रो छ। त्यो भनौँ न, त्यो स्किल डेभलपमेन्टको पाइपलाइन अथवा इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो राम्रो छ। कलेजहरू अथवा हाम्रो ग्रेजुएट्सहरू चाहिँ वास्तवमै राम्रो हुनुहुन्छ अहिले, होइन। अहिले नेपालमै प्रड्युस भएको ग्रेजुएटहरू लिएर हामीले विश्व बजारलाई मा म्याप गर्न सक्ने अथवा कम्पिट गर्न सक्ने प्रडक्ट बनाइरहेछौँ, होइन। त्यो हुनाले यदि हामीले त्यो अघि मैले भनेको चिजलाई इफेक्टिभली अगाडि लगेर हामीले बजार विकास गर्न सक्यौँ भने त त्यो रिसोर्सलाई ल्याउन सकियो। फेरि हामीलाई अरू यो इन्डस्ट्रीको एउटा मेन खासियत कुरा भनेको हाम्रो रिसोर्स भने प्राइमरीली ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्स, इन्टरनेट, कम्प्युटर अनि त्यस पछाडि अलिकति पूर्वाधारका कुराहरू, होइन। पूर्वाधार चाहिँ अब विशेष के खाले कस्तो चिजमा कस्तो कम्प्युटिङ रिसोर्स भन्ने चिजहरू चाहिँ होला, तर मेन ह्युमन रिसोर्स भएको र अनि त्यसमा चाहिँ हामीलाई त्यस्तो एकदम कन्सट्रेन्ट हुने ठाउँ भन्दा पनि आवश्यकता अनुसार चाहिँ अझ हामीले त्यसलाई ऱ्याम्प अप गर्न सकिने ठाउँहरू धेरै छन्। इभन नीति तथा कार्यक्रममै पनि अब अर्ली स्कुलबाटै एआई एसिस्टेड अथवा एआई इन्टिग्रेटेड लर्निङहरू बनाउने गर्ने भन्नेदेखि लिएर त्यो चिजहरू हुँदै गर्दाखेरि चाहिँ त्यो यो इन्डस्ट्रीलाई चाहिने रिसोर्सेस ल्याउन सक्ने चाहिँ अवस्था छ। र यो सबै चिज जोड्दै गर्दाखेरि चाहिँ अघि तपाईँले सोध्नुभएको चिजमा चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ यसले चाहिँ मैले यसरी चाहिँ प्रस्तुत गरेँ। स्टार्टअपहरूको लागि एउटा त मेन त बजारको कुरा त्यो अघि मैले भनेको चिजहरू चाहिँ छ, होइन। तर स्टार्टअपहरूको केसमा कतिपय चिजमा चाहिँ उनीहरूलाई अर्ली अनको पुँजीको कुराहरू, होइन, त्यो चिजहरूमा चाहिँ कुनै न कुनै फर्मको सपोर्ट भयो भने चाहिँ त्यस पछाडि उनीहरू ग्रो हुन सक्ने एउटा मेजर पोसिबिलिटी चाहिँ त्यो भयो। अर्को हाम्रो अहिलेको कर व्यवस्था अथवा अहिलेको कानुनी प्रक्रियाहरू चाहिँ त्यति स्टार्टअप मैत्री चाहिँ छैन, होइन। त्यस्ता खाले चिजहरूमा नि अलिकति सुधार गर्नुपर्ने ठाउँ छ, जुन पनि भनौँ न नीति तथा कार्यक्रममा चाहिँ अटाइसकेको छ, त्यो चाहिँ वास्तवमै उत्साहजनक छ। आइटीको सेक्टरमा अहिले चाहिँ हामीले युएस रोड सो गर्दैछौँ, होइन। अमेरिकाको विभिन्न ठाउँमा चाहिँ हामी नेपालमा चाहिँ तयार छौँ, होइन, भनेर त्यो चिज मेसेज सेन्ड गर्नलाई त्यो चिजहरू गर्दैछौँ। त्यस पछाडि हामी यता ओपन युनिभर्सिटी र एसटिसी स्विस कन्ट्याक्टसँग मिलेर चाहिँ एउटा इन्डस्ट्री टेलर्ड कोर्सेसहरू अथवा ब्याचलर लेभलको कोर्सेसमा चाहिँ कसरी मोर इन्डस्ट्रीको जुन आईटी इन्डस्ट्रीको डाइनामिक नेचर छ, एकदमै चेन्ज भइरहने नेचर र त्यो एकदमै अपडेट भइरहनु पर्ने आवश्यकतालाई चाहिँ मध्यनजर गरेर चाहिँ इन्डस्ट्रीको निड अनुसारको स्पेसिफिक कोर्सेसहरू के कस्तो हुनसक्छ, त्यसलाई कसरी डेभलप गर्ने ताकि स्टुडेन्टहरूले अर्ली अन नै त्यो पाउन् र बजारमा चाहिँ सजिलै चाहिँ इम्प्याक्ट क्रिएट गर्न सकुन् भनेर त्यो एउटा इनिसिएटिभमा चाहिँ काम गरिरहेछौँ हामी। अब सालाखाला सेप्टेम्बरतिर चाहिँ हामी एक्सपो गर्छौँ नेपाली मार्केटमै अथवा नेपालमै प्रड्युस भएको नेपाली बजारमा नै प्रयोग हुने सफ्टवेयरहरूको प्रमोसनको लागि, सफ्टवेयर र सर्भिसेसहरूको प्रमोसनको लागि चाहिँ न्यास आईटी एक्सपो भनेर यही भनौँ न सेप्टेम्बर नोभेम्बरतिर हामी त्यो एउटा कार्यक्रम गर्छौँ। त्यस पछाडि हामीले युरोपमा पनि एउटा रोड सो चाहिँ प्लान गरिरहेछौँ, होइन। मल्टिपल दुईवटा तिनवटा देशमा गएर चाहिँ हाम्रो नेपालमा चाहिँ अहिलेको हाम्रो सिचुएसन यो हो, हामीले चाहिँ काम गरिरहेछौँ, यस्तो यस्तो चिजमा चाहिँ हाम्रो डेमोन्स्ट्रेटेड चिजहरू छ र तपाईँहरू पनि आउनुहोस्, हामी रेडी छौँ भनेर गरिरहेछौँ। फेब्रुअरीमा चाहिँ हामीले अस्ट्रेलियाको लागि प्लान गरिरहेछौँ। अब यो चिज चाहिँ ग्लोबल्ली हामी पनि एज अ अब ग्लोबल टेक हबै भन्दा पनि हामी चाहिँ कामको लागि रेडी छौँ है भनेर चाहिँ गरिरहेछौँ। अब हुन त यो राज्यले पनि अब नीति तथा कार्यक्रममा हामी गर्छौँ भनेको चिजमा त्यस पछाडि उहाँहरूले गर्नुभयो भने हामी पछाडिबाट होस्टेमा हैसे चाहिँ गर्ने होला, होइन। तर अहिले चाहिँ हामीले यस्तो चिजहरू चाहिँ गरिरहेछौँ।
होइन, त्यस्तो उदासीन हुनुपर्ने ठाउँ छैन। कतिपय चिज चाहिँ यो हाम्रो इन्डस्ट्रीमा कस्तो हुन्छ भन्दा जुन आधारभूत चिजहरू हुन्छ नि, फन्डामेन्टल साइन्स अथवा फन्डामेन्टल प्रिन्सिपलका कुराहरू चाहिँ कतिपय चिज त त्यही नै रहन्छन्, त्यसमा धेरै चेन्जहरू हुँदैन होइन। अनि फन्डामेन्टल्सको चिजहरू भयो, त्यस पछाडि कतिपय चिजहरू चाहिँ हामीले विद्यार्थीहरूलाई आइटीमा चाहिँ विद्यार्थीले सिक्नुपर्ने भनेको चाहिँ केही नयाँ चिज छिटो सिक्ने कसरी भनेर चाहिँ त्यो कला चाहिँ सिक्नुपर्ने मेजर एउटा चिज होइन, सिक्ने कला सिक्नुपर्ने त्यो एउटा भयो। त्यस पछाडि एकदमै इमर्जिङ टेक्नोलोजिजहरूको बारेमा चाहिँ अभ्यस्त भयो अथवा त्यो चिजको बारेमा जानकारी भयो भने चाहिँ बजारमा आउँदै गर्दा अथवा इन्डस्ट्रीमा आउँदै गर्दा सहज हुन्छ भन्ने हो। अहिले सबै युनिभर्सिटीहरू चाहिँ यो चिजमा अवेर हुनुहुन्छ र उहाँहरूले ऐच्छिक विषयको रूपमा होला अथवा प्रोजेक्ट अथवा त्यस्तो इनिसिएटिभमा चाहिँ धेरै ठाउँमा त्यो चिजहरू चाहिँ अलरेडी नै गरि नै राख्नु भएको छ। इन्डस्ट्री पनि हामी कति कम्पनीजहरू इन्डिभिजुअल्ली कुनै एउटा युनिभर्सिटी अथवा अर्को युनिभर्सिटीसँग मिलेर, जस्तो अब फर इक्जाम्पल मैले साइबर सेक्युरिटीमा काम गरिरहेको छु भने साइबर सेक्युरिटीकै इन्डस्ट्री नलेजलाई चाहिँ राखेर एउटा कुनै इलेक्टिभ कोर्स चाहिँ बनाएर अनि युनिभर्सिटीसँग चाहिँ कोअर्डिनेट गरेर हामीले अफर गरेको त्यस्तो खाले पनि धेरै कम्पनीजहरूले त्यसरी पनि गरिरहेछौँ होइन। सो एउटा युनिभर्सिटीमा बेसिक चिजहरूमा चाहिँ हामी राम्रै छौँ। यस्ता चिजहरू चाहिँ युनिभर्सिटीले पनि कुनै न कुनै हिसाबले अकोमोडेट गर्ने कुराहरू चाहिँ गरि नै राख्नु भएको छ र इन्डस्ट्रीसँगको सहकार्यमा पनि यस्तो चिजलाई चाहिँ इन्कर्पोरेट चाहिँ गरिएको छ। त्यो भएर अझै बेटर गर्न सकिने चिज त सधैँ होला होइन, तर अहिले नै पनि त्यस्तो एकदमै निराशाजनक मान्नुपर्ने चाहिँ व्यक्तिगत रूपमा मैले चाहिँ देख्दिनँ। मैले यसलाई मल्टिपल चिजमा जोडेँ है, एउटा स्किलमा जोडेँ होइन। स्किलमा चाहिँ म तपाईँलाई एउटा मेरो अनुभव नै सुनाउँछु। मैले लगभग आजभन्दा 10 वर्ष अगाडि एकजना युरोपियन होइन, त्यति बेला उहाँ डिरेक्टर अफ इन्जिनियरिङ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ अलि क्लोजली काम गर्दै गर्दा चाहिँ उहाँले मलाई दिनुभएको एउटा के चाहिँ उहाँको प्रतिक्रिया के थियो भन्दा, दिपेन, नेपालको ग्रेजुएटहरू कलेजबाट ग्रेजुएट भएर निस्किँदै गर्दाखेरि युरोपियन ग्रेजुएटकै लेभलमा अथवा एभरेजमा गऱ्यो भने त कति ठाउँमा अझ अगाडि हुन् कि भन्ने जस्तो चाहिँ देखेँ मैले। तर यिनीहरूले ग्रेजुएट भइसके पछाडि उनीहरूले जस्तो इन्डस्ट्रीमा जुन म्याचुरिटीको इन्डस्ट्रीमा चाहिँ अपर्च्युनिटी पाउँछन् र त्यस पछाडिको 2 वर्ष 4 वर्ष 6 वर्षमा जसरी निखारिन्छन् त्यो चिजको चाहिँ यहाँनिर कमी रहेछ भन्ने उहाँको त्यो प्रतिक्रिया थियो है। मैले मेरो भन्दा नि मैले उहाँको लागि चाहिँ यहाँ कोट गरेँ र त्यो चाहिँ मलाई पनि लागेको चिज भनेको ग्रेजुएट लेभलमा अथवा एकाडेमिक कोर्सको हिसाबले चाहिँ हामी विश्वको अरू टप युनिभर्सिटीको कोर्स हेऱ्यौँ र नेपालको कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियरिङ अथवा ग्रेजुएट लेभलको अथवा भनौँ न पोस्ट ग्रेडकै कोर्स हेऱ्यौँ भने नि हामी फेयरली उस्तै ठाउँमा छौँ। झन् अहिले त अनलाइन कन्टेन्टहरू छ, पढ्ने गर्ने सामग्रीहरूदेखि लिएर इभन टिचरहरूको भिडियोहरूदेखि लिएर त्यो सबै चिज हुँदै गर्दा त त्यहाँ छ। तर ग्रेजुएट भइसकेपछि निस्किँदै गर्दाखेरि चाहिँ उनीहरू जुन म्याचुरिटीको इन्डस्ट्रीमा काम गरेर 2 वर्ष 4 वर्षमा जुन स्किल डेभलप गर्छन्, हाम्रोमा चाहिँ त्यो चिजमा चाहिँ हामी अलिकति पछाडि छौँ स्किलको कुरामा होइन। तर त्यो चाहिँ त त्यसको मुख्य कारण भनेको त हाम्रो इन्डस्ट्री अहिले जहाँनिर छ त्यो भयो। अर्को एटिट्युड अथवा हाम्रो त्यो भनौँ न नेचर कल्चरको हिसाबमा चाहिँ हामी एकदमै कोअपरेटिभ छौँ। नेपाली चाहिँ बाई भर्चु अफ अब हामीले सानैबाट हामीले सिकेको चिजहरूबाट हो कि अलिकति होइन सबैसँग अलि एकदम सफ्टली बोल अथवा सबैको कुरा भनौँ न त्यसरी गर्ने हिसाबले चाहिँ हामी अलिकति मोर कोअपरेटिभ छौँ। कतिपय ठाउँमा चाहिँ कस्टमरहरूले हाम्रो सर्भिसमा चाहिँ दिने फिडब्याक भनेको चाहिँ तिमीहरू सधैँ एकदम अप्रोचेबल हुन्छौ, कुरा सुन्छौ अथवा त्यो चिजहरू चेन्ज गर्नको लागि अथवा त्यस्तो चिजमा चाहिँ कम्युनिकेट गर्न एकदमै सजिलो हुन्छ भन्ने त्यो हाम्रो नेचरको हिसाबले होला। अर्को कम्युनिकेसनमा पनि अब विश्व बजारमा काम गर्दै गर्दा चाहिँ अङ्ग्रेजी नै हो हामीले प्राइमरीली नेपालको उसमा कुरा गर्ने होइन, र अङ्ग्रेजीमा पनि हामी अलिकति राम्रै नै छौँ, अगाडि नै छौँ होइन। त्यो भनौँ न अरू सामान्यतया अङ्ग्रेजी प्रथम भाषा जसरी नबोल्ने देशहरूको तुलनामा चाहिँ हामी नेपाली चाहिँ अलिकति राम्रै लेभलमा भएको हिसाबले चाहिँ समग्रमा जेनरल फिडब्याक पनि राम्रै छ र त्यो चिज हामीले गरिरहेको डेभलपमेन्ट अथवा जुन यो इन्टरनेसनल मार्केटमा हामीले गरिरहेको ग्रोथ छ त्यो चिजमा पनि देखिन्छ। हो, धेरै चिज गर्न सकिन्छ होइन।
एउटा त अब अघि मैले जुन रोड सोको कुराहरू गरेँ, अहिले हामी सीमित होइन 10, 12, 15वटा कम्पनीले चाहिँ हामीसँग भएको सीमित स्रोत साधनबाट होइन आफ्नै लगानीमा चाहिँ हामीले गएर चाहिँ प्रमोट गर्न खोजिरहेछौँ होइन। त्यो चिजमा राज्यले त्यस्तो केही कार्यक्रमहरू ल्याइदिन सक्छ कि होइन। राज्यसँग त अब सबै भनौँ न धेरै त्यस्तो देशहरूमा राज्यको आफ्नो एउटा निकाय हुन्छ होइन। त्यो चिजलाई चाहिँ मोबिलाइज गरेर होला अथवा अरू त्यस्तै कार्यक्रम गरेर जहाँनिर हामीलाई सहजीकरण गरिदियोस्। फर इक्जाम्पल हामीले अमेरिकामा ल रोड सो गरौँ भन्यो, कम्पनीहरू आफै जान रेडी छन् होइन। त्यसको लागि चाहिने भनौँ न टिकट सिकटदेखि लिएर आफ्नो एकोमोडेसनको कुरामा चाहिँ हामी रेडी छौँ, हामीले आफ्नो तर्फबाट पनि गर्न रेडी हो। तर राज्यले चाहिँ त्यहाँनिरको स्पेस अथवा लजिस्टिकको चिजहरूमा केही सपोर्ट गरिदिन सक्छ कि अथवा त्यो प्रोग्रामलाई चाहिँ अपनत्व लिएर राज्यले त्यस्तो केही चिजहरू गरिदिन सक्छ कि भन्ने एउटा त्यो छ। अर्को त्यो कुटनीतिको कसरी मोबिलाइज गर्न सकिन्छ त्यसमा अब कतिपय त्यसमा आन्तरिक कुराहरू डिटेलका कुराहरू होलान्, तर हामीले देख्दै गर्दाखेरि अरू देशको एम्बेसीले बिजनेस प्रमोट गर्नलाई जुन लेभलको चिजहरू गर्नुहुन्छ यहाँ हामीले चाहिँ अरू देशमा अथवा हामीले जहाँनिर एक्सपोर्ट गर्छौँ त्यो देशमा भएका नेपालको एम्बेसिज अथवा कूटनैतिक नियोगबाट हामीले त्यो एक्सपेक्टेसन राखेको छौँ। र अर्को चाहिँ डायस्पोरालाई पनि इन्गेज गरेर चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउन सक्छ होला। अब के कस्तो कार्यक्रम भनेर ठ्याक्क 1, 2, 3 मै त मैले भन्न सकिनँ, तर यो तिनवटा चिजलाई कम्बाइन गरेर चाहिँ धेरै खाले कार्यक्रमहरू चाहिँ बनाउन सकिन्छ होला। हस्, धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, मेरो कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thanks.